Hi guys, welcome to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै एकदमै आरामै छु है। लगभग लगभग 17-18 दिनको ग्याप पछि म फेरि नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू। नयाँ भ्लग चाहिँ के हुनेछ भने म 17 दिन उता गएर बसेँ होइन। मेरो घरमा चाहिँ अनौठो अनौठो चिजहरू भएको रहेछ कि म तपाईँहरूलाई देखाउँछु ल के रहेछ भनेर। अब मैले उहाँ त केही पनि भ्लगहरू बनाउन पाएन होइन। म कस्तो काममा गएको थिएँ, केमा गएको थिएँ भन्ने कुरा त धेरै जस्तो साथीहरू सबैलाई थाहा छ होइन। अब त्यो कुरा सम्झ्यो भने फेरि म अहिले भ्लग बनाउन सक्दैन होइन। त्यही भएर म 17 दिनपछि आउँदाखेरि मेरो घरमा चाहिँ 17 दिन अगाडि जाँदा चाहिँ त्यो चिजहरू थिएन होइन। 17 दिन पछाडि आउँदा चाहिँ म दङ्ग परेको कि यति छिटो प्रगति भएछ मेरो घरमा भनेर। के रहेछ देखाउँछु ल साथीहरू तपाईँहरूलाई पनि म। फेरि दङ्ग छक्क नपर्नु होला नि, ओहो सिमरनको घरमा त भनेर। तपाईँहरूकोतिर पनि पाइन्छ होला हो, तर त्यसमा अचम्म मान्नुपर्ने त खासै त्यस्तो त केही छैन होइन। त्यही पनि जस्तो कि मैले सोचेको पनि थिएन कि यो वर्ष त्यो चिज हुन्छ होला भनेर होइन। 2 वर्ष पनि भएको छैन, तर अहिले ठ्याक्कै हेरेको त अब 17 दिन अगाडि खासै त्यस्तो केही पनि थिएन। 17 दिनमा यति धेरै डिफ्रेन्ट क्या, अनि म दङ्ग परेँ कि के रहेछ हेर्न जाउँ ल। ल हेर्नु साथीहरू, मैले चाहिँ ड्रागन फ्रुट रोपेर गएको थिएँ होइन। मैले रोपेर भन्दा नि रोपेको त लगभग लगभग 2 वर्ष भइसकेको छ होइन यो। तर यो वर्ष फलेछ कि एउटा होइन, यहाँ एउटा दुईवटा होइन। अनि त्यसपछि अनि अर्को पनि चिज देखाउँछु। यहाँ हेर्नु न साथीहरू, ए अम्बा हाम्रोतिर चाहिँ यतातिर दाङतिर चाहिँ यसलाई बेलौती पनि भन्छन् है। अनि उतातिर चाहिँ हाम्रो माइती घरतिर चाहिँ काठमाडौँतिर चाहिँ यसलाई अम्बा भन्छन् होइन। कति धेरै फलेको रहेछ कि यी हेर्नुहोस् त। यो बुटो चाहिँ आफै चराले ल्याएर बाहिर अब कतैबाट खाएर आएर बिउ झारेको थियो होला, त्यहीबाट भएको बुटो हो होइन। यस्तो दामी फलेछ कि हेर्नु न, म त दङ्गै परेको लु। ए हाँगा त यहीँ भित्रै होइन, पर्खालभित्रै यसरी मजाले आएर यसरी फलेको छ। यो ड्रागन फ्रुट पनि हेर्नु यस्तो मजाले फलेको है। पक्नै बाहिर गएर देखाउँछु ड्रागन फ्रुट। ल हेर्नु साथीहरू, ए उतापट्टि भित्रपट्टिकोमा दुईवटा फलेको छ है, यतापट्टि तिनवटा फलेको छ। यो पनि एउटा फुल्दैछ, यो दुईवटा चाहिँ पहिल्यै फलिसकेको रहेछ, तर बाहिरपट्टि फलेछ है, पर्खालदेखि बाहिरपट्टि फलेछ। चोरी हुने हो कि भन्ने डर है, तर जे पनि खुसी लाग्यो मलाई है। ठ्याक्कै यो साउनको 4 गते 2 वर्ष हुन्छ क्या यो रोपेको, त 2 वर्ष नपुग्दै जेठैबाट फल्यो यही वर्षबाट, अनि खुसी लाग्यो है। बेलौती पनि टन्नै फलेको रहेछ अम्बा, यत्रो बुटो भएछ, बुटो त ठुलै थियो, यस्तो फलेको थिएन। अर्को चिज पनि देखाउँछु है तपाईँलाई। ल हेर्नु साथीहरू, यसले पनि बच्चा निकालेको थियो होला, मै हुँदा मैले याद नगरेको हो कि है। एउटा बुटो रोपेको थिएँ क्या मैले यहाँ रड लागेर, अनि यसले पनि यो चट्ट लाएर चाहिँ यहाँनिर कि दुईवटा साना साना बच्चाहरू निकालेछ, यस्तो राम्रो है ट्याक्क परेको होइन। अनि यो मकैहरू पनि मैले यस्तै छोडेर गएको थिएँ है, यस्तो गाह्रो भएछ, दामी भएछ। अरूहरूको गोडेर कति राम्रो भएछ, केले बाँच्दैछ हौ बुट्टाहरू सबै। हाम्रो चाहिँ यस्तै छोडिराखेर गएको थिएँ साथीहरू, मैले छोडेर है छरेर यस्तै छोडिदिएर गएको, गोडेको पनि छैन, केही गरेको पनि छैन है। तर यत्रो यत्रो भएछ कि अब आफू नहुँदाखेरि कसले गरिदिने र साथीहरू। त्यतातिर अलिअलि बेसार सेसार पनि रोपिदिएको थिएँ मैले, ए उम्रेछ बेसारहरू पनि है। ए फर्सीको बुट्टा, ए मजाले फर्सीको बुट्टाहरू पनि उम्रेछ होइन। छोडिदिएर गएको थिएँ। मकै कस्तो दामी भएछ साथीहरू, गोड्नु चाहिँ पाएन है, अब उतै व्यस्त भइहालेँ त्यही भएर गोड्नु चाहिँ पाएन, तर दामी भएछ, गाउँ पुरै हरियै भएछ। हेर्नुहोस् माथि माथिसम्म केही थिएन म जाने बेलामा त, भर्खर अलिअलि मकै उम्रिन लाग्थ्यो, अहिले हेर्छु त यस्तो दामी चारैतिरै मकैहरू हरियो। अरूहरूले त ऊ तल तल त सबै गोडेर कस्तो राम्रो बनाएछन् है। मेरो त यो गोड्नै पाएन नि, अब यति ठुल्ठुलो भइसक्यो, अब के गोड्नु है। र जे होस् त्यस्तो छोडेर गएको थियो, यति राम्रो भएछ मकैहरू है। अनि खुसी लाग्यो। यहाँ यी भेन्डीहरू पनि उम्रेर हेर्नुहोस् होइन, 17-18 दिनमै यति धेरै फरक पर्दो रहेछ हौ साथीहरू है। पानी पर्ने हो भने त खेतीबारीलाई त आहा।
यी फर्सीको झ्याङ यता यता पनि उम्रेछ। यो के छरेको थियो यहाँ, मैले बिर्सेँ हौ साथीहरू। ए यो साँठको बारीमा कोदो रोपेको रहेछ क्या साथीहरू। कोदोको बिउ चिन्छ नि तपाईँहरूले? यस्तो हुन्छ यी कोदोको बुटा। ए कोदोको बिउ राखेको हो कि बिउै रोपिदिएको हो कि के हो त साथीहरू है। ए मेरो चाहिँ फर्स्ट यो के अरे भेन्डीको बुट्टाहरू नि मजाले उम्रेछ है। खुसी लाग्यो जे होस्, आफूले कस्तो छोडेर गएको थिएँ, यति राम्रो भएछ मकैहरू सबै है। पानी नआएर होला कि साथीहरू, यी बिचरा कोदो पटपट्टि फुटेछ हौ। पानी परे पो हुन्छ र हाम्रो यतातिर पानी नआएको कति महिना भइसक्यो, बर्खादेखि पानी नै आएको छैन। वा ल मकैबारी त कस्तो दामी भएछ। आमामामा यहाँ बाहिर के फालेर रहेछ हौ बच्चाहरूले यसरी। यो ऊ के पो भन्थ्यो यसलाई, कडी पत्ता कि के भन्थ्यो, चिन्नुहुन्छ तपाईँहरूले? यो मेरोमा आफै कहाँबाट आएर पलाएको है, विदेशतिर खान्छन् रे भन्थे। यो कडी पत्ता के हो, कस्तो राम्रो छ यो बुटो है, आफै पलाएको है साथीहरू। यो कहाँबाट आयो मलाई पनि थाहा छैन होइन, तर कस्तो मिठो बास्ना आउँछ क्या सुँघ्ने बेलामा चाहिँ, मिठो बास्ना आउँछ। के हो कुन्नि, अब तपाईँहरूले चिन्नुहुन्छ भने यसो कमेन्ट गरिदिनु होला होइन। मेरो भोइस एकदमै त्यो उता धेरै दिनसम्म उता बसेको भएर होला है, भोइस एकदमै धेरै सानो पनि आएको होला, अनि बोल्न पनि मलाई एकदमै धेरै गाह्रो भएको छ है। तर युट्युबमा भ्लग नहालेको भएर च्यानल अलि डिमनो होला जस्तो लाग्यो क्या, धेरै दिन भयो नि त होइन भिडियोहरू नहालेको। अनि त्यही भएर मलाई अहिले कहीँ जाने जाँगर पनि छैन। माथि भूमे नाच नाचिरहेछन्, त्यहाँ जाने जाँगर पनि छैन। अनि यसो हेरेको है आफ्नो गाउँको आफ्नो हरियाली खेतबारीको भिडियो चट्ट हालिदिँदाखेरि 17 दिनमा कति धेरै फरक हुने रहेछ त प्रकृतिको खेल होइन। हेर्नु न, अस्ति जाँदाखेरि छरेर गएको यत्रो यत्रो भर्खर टुसा निक्लेको थियो, आउँदाखेरि 17 18 18 आज 19 दिनै भयो भनौँ न समथिङ म यो छोडेर गएको मैले। भनेपछि त यति फरक हुँदो रहेछ त, गाउँ त पुरै हरियाली। अब यहाँ उसको डर हुन्छ हामीलाई फेरि गाउँमा यो मकैबारी यसरी बाक्लो भयो भने। तर यो मकैमा के किरा लागे जस्तो मानेको छु साथीहरू मैले पात पातमा अहिले नै। हेर्नु है पख्नु है, म तपाईँलाई देखाउँछु। यी यस्तो के हो त यो सबै पातहरू, यी सबै यहाँ हेर्नु है त साथीहरू, ए जम्मै अहिले नै ठुटे ठुटे हुँदै गइरहेछ। यो के हो त? यो मकै पनि अलिक बाक्लो भएछ कि साथीहरू, अब यसलाई उखालेर फाल्ने पनि भएन होइन, थिएन नि त म, त्यही भएर सबै मेरो होइन है, फेरि तपाईँहरू बिहोस होला यत्रो बाहिर रहेछ सिमरनको दाङमा भनेर। मेरो चाहिँ हमारा इधर का है उधर वो जो बाक्लो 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 छ नि त्यो हो। यो यतापट्टिको अर्को दिदीको हो, उहाँले चाहिँ कोदो पनि छर्नु भएको छ होइन। उहाँको मकै चाहिँ पछि आएर खन्नु भएको भएर सानो छ। यो मकै, यो यताको बारीको मकैहरू र ऊ त्यो मेरो मकै चाहिँ सँगसँगैको हो क्या, के दिन छरेको भएर बाक्लो छ है, बाक्लो छ। उ यता मैले ऊ पनि रोपेको थिएँ, उम्रेछ कि उम्रेन चाहिँ म तपाईँलाई देखाउँछु है त साथीहरू। तर मकै उखालेर फालिदिनुपर्छ है जस्तो पनि लागिरहेको छ है साथीहरू, यत्रो दिनको ग्यापमा है। के गर्नु, जाने मान्छे त गइजानु भयो, बाँच्नेले खानै पर्यो, खेतीबारी गर्नै पर्यो है, सँगै जानु नसकिने रहेछ होइन। त हामीलाई पनि लगेर गएको भए त आनन्दै हुन्थ्यो। कोदो कति बाक्लो छर्नु भएको रहेछ हौ त्यो दिदीले, कस्तो बाक्लो जस्तो लाग्यो मलाई। हेर्नु न, यस्तो बाक्लो त के फल्छ र यो त नि, जमरा जत्तिकै छ त नि होइन। यस्तो बाक्लो, जे होस् खुसी लाग्यो। ओहो, यहाँ एउटा घिरौलाको बुटो पनि के खसेछ, आहा घिरौला उम्रेछ नि साथीहरू, मैले रोपेर गएको थिएँ, हेर्नु न। यी यसले पनि थाहा पायो होला कि हाम्रो घरबेटीलाई अहिले दुःखमा छ होइन, पिरमा छ, चिन्तामा छ, हामी आफू आफै उम्रिएर ठुलो हौँ है भन्यो होला कि होइन। म थिएन के र, अब कसले यसलाई स्याहार सुसार गर्छ त। ए बिचरा आफै उम्रेर यत्रो यत्रो भएछ, ऊ काँक्रा पनि उम्रेर त्यत्रो भएछ, ऊ त्यो काँक्रा हो है।
घर के आफूले गरेको खेतीबारीहरू क्या आफूले छोडेर जाँदाखेरि अर्कै पिर्ता लाग्छ नि। तर पनि अब के गर्नु है, माया लाग्ने के लाग्न चाहिँ आफ्नो बारीहरूको भन्दा नि केराको बुटो देखेर पो साह्रो माया लाग्छ साथीहरू। हेर्नु न कति सानो थियो, बढेर यो वर्ष फल्छ कि क्या हो जस्तो लागिरहेछ। दुईवटा बच्चा पनि जन्माएछ। यिनी गमलाको फुलहरू पनि सबै मरेको त। आहा कस्तो दामी हावा लाग्यो हेर्नु त। Sir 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 ल ला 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 भनेको जस्तो तल्लो घरको आन्टी हात पड्काउँदै आउँदै हुनुहुन्छ। अहिले मेरो भिडियो किन बनाएको भन्न पनि बेर छैन फेरि आन्टीले। गाउँ कति सुनसान थियो, कति उ थियो, अहिले त पुरै हरियो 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 है, जता हेऱ्यो हरियो, जता हेऱ्यो हरियो, कस्तो राम्रो भएको छ। अनि मेरो घरमा फुल पनि खतरा फुलेको छ कि साथीहरू, म उता गएको बेलामा हेरेको है, फुल पनि दामी फुलेको रहेछ है। यो मकै गोड्ने खेताला चाहिएको छ, कोही फुर्सद हुनुहुन्छ भने आउनुहोला दुई चारजना है। तर मकै चाहिँ गर्मीले हो कि केले हो सबै सुक्नु लागिसकेछ है, पातहरूमा किरा लागेर केही छैन। यहाँ यस्तो भएको छ, त्यो पर सोतो कस्तो भएको छ त, सोतो हेर्न जाउँ है त। सोतो मतलब फाल्टो के। ल हेर्नु साथीहरू, यहाँ फोहोर नफाल्ने भनेर गएको किन मान्थेर के, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राखे नि बाङ्गाको बाङ्गै भनेको हो यही हो। यहाँ फोहोर भयो गनायो भनेर गएको है, किन मान्थेर भनेको बरै मान्छे नभएपछि त झन् सारा मान्छेले ल्याएर यहीँ थुपारिदिँदो रहेछ। हेर्नु त कति भएको छ यहाँ, 50-50 रुपियाँ गाडीवालालाई तिरिरहेको छ त हौ मान्छेहरूले। किन होला फेरि यस्तो लापरवाही गरिदिने क्या, नपत्ताको हो कि नटेरे हो कि के हो के हो, अचम्म पर्छु म त के, दिक्कै लाग्छ नि। यता यता मकैहरू गोडेर यस्तो राम्रो बनाउनु भएछ। यसपालि बर्खामा त यहाँ च्याउ फल्छ होला के है, च्याउको उता छ त यहाँनिर, यसपालि त फल्छ होला। नजिकमा हामी छौँ, हामीले खाने त होला नि। अहिले नै फल्न लागेर अब बर्खामा हो नि होइन च्याउ निक्लिने त। खोइ हानेर हेर्छु है त, धमेर बसेको छ। अन्त चाम्रो रहेछ हौ साथीहरू, चाम्रो छ अहिले त। अब बर्खामा पानी आयो भने बल्ल गुण लाउँछ यहाँ होइन, खतरा च्याउ फल्छ। जे होस् केही टाइम घरमा नबसे पनि घरको गाउँको यो वरपरको सबै चिजको चाहिँ नक्सै चेन्ज भएछ, हेरेर खुसी लाग्यो है। वातावरण नै चेन्ज भएछ, खुसी लाग्यो। जे होस् हाम्रो गाउँको मकैबारी, मेरो घरमा केराको बुट्टा, बेलौतीको बुट्टा, केरा हेर्नुहोस् कस्तो भएछ है, मर्नै लाग्थ्यो अन्त कस्तो राम्रो भएर रहेछ कि, खुसी लाग्यो देखेर। जे होस् अब मेरो घरमा फुलेको फुल देखाउँछ है त, म नहुँदाखेरि थिएन, अहिले कहाँ खतरा फुलेको रहेछ अहिले त। हेर्नु साथीहरू कति दामी फुल पनि फुलेको रहेछ है। भन्दै मैले यो आजको भ्लगलाई चाहिँ यहीँ अन्त गर्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा। छोटो मिठो भ्लगलाई साथ सपोर्ट गरिदिनु होला। Thank you so much, bye bye.